आउँदा मिल्छ? हाँ? आज ल देवा, भनिदिनु पर्यो एक दुई शब्द। के हो आज? लु, कहाँ जाने?
अब कहाँ जानु र, अब यसो घुमडुल गर्नु जानु।
ल, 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 ल। भनिदिनु। आज के कता कसो?
भनिदिनु?
भन्नु न, भन्नु, कहाँ जाने हो हामी, के
आज हाम्रो टुर छ बसन्तपुर, के अरे, तिनकुने।
खै, तिनजुरे।
तिनजुरे जाने हाम्रो प्लान छ। हिउँ खेल्ने छ हाम्रो, विशेष हाम्रो एम चाहिँ हो हिउँ खेल्ने। तर अब हिउँ परेको छ कि छैन।
गाइज, अब चाहिँ हामी हिँड्नु लागेको यहाँ घरबाट। अब कति बज्यो अहिले? 6 बजेछ, 6:30। अब चाहिँ हामी हिँड्छौँ एकछिनतिर। दिएँ। अनि
यो लाउनु त भेष छैन।
नेप्ली? नेप्ली? भनिदिउ। यो उतो गरिदिनु त।
ए, मलाई ढिलो भइसक्यो, तिमीहरू रेडी भएको छ।
खै कता जितेन? जितेन? गाडी कहाँ हिँडेको अरे? उर्लाबारीबाट हेर्छु न। बाट हिँडेको अघि हिँड्यो अरे।
दिनु त।
हँ?
ल, सबैजना भनौँ, के भन्ने भन्ने, आफ्नो मनको कुरा खोलौँ।
हामी अहिले भेडेटारको टावर गइरहेछौँ। हामी भर्खरै हिँड्दा पनि खुट्टाहरू एकदम दुखिरहेछ। अब के भन्न सोनिया भाइ?
यता।
तपाईँलाई कस्तो फिल भइरहेछ त? हेडेक।
होस्ट तपाईँ गरिदिनु आजको। हजुर?
उहाँलाई चिसोले एकदम चेपिराखेको छ टाउकोलाई।
अन्ते भन।
के भन्नु अब?
हाम्रो कोरियन ओप्पा। ओप्पा। ए, दिदीलाई?
मजा भइरहेछ। हिँड्नु साह्रो पऱ्यो। गाह्रो भयो, डोरीले तान्ने बेला भयो।
अब बोकेर लान्छु नि। यस्तो छ होइन, अब यहाँ चाहिँ अहिले भेडेटारमा हामी यसो
अगाडि पनि राम्रो।
हँ?
बाबा सबसे अगाडि। फेरि।
हाम्रा गोराहरू नेपाल भेट्न आएको।
हाई गाइस, आज हाम्रो टुर जस्तै पिकनिक पनि हो होइन? आजको यस 2077 साल 9 महिना कति गते जान्छ? 10 गतेको दिन।
के भयो अरे?
हिँड्नु सकिएन। सास तलको तल, माथिको माथि चढिरहेको छ। भइरहेको अवस्था हो।
सबसे जेठा आइपुग्यो।
छोरा ल, एकछिन छोरा ल, अब म खतरा भिडियो पाउँछु है।
आमा भिडियो बनाएको अरे गाइस, ट्युटोरियल हेर यहाँबाट। यो बच्चाले सिकाइदिन्छ सबै भिडियो बनाउनु।
लु घाम ताप्नु त यहाँ रहेछ।
बल्ल आइपुग्नु भयो यता। ल
घाम ताप्नु।
यो चाहिँ भेटारको भ्यू टावर।
गाइज, आज 2077 खै के भन्ने होइन, 2077 साल 9 महिना 10 गतेका दिन आज हामी भेडेटार हुँदै
हान्ने भएर चिस्नोलाई झापड हानिदिन्छु नि।
राजा रानी
राजारानी बसन्तपुर हिउँ खेल्नु जाँदैछ।
अनि धनकुटा सिस्नुले बसन्त
हेलो।
त्यो त होइन हौ, सिस्नो भनेको।
होइन हौ यो।
अहिले चाहिँ हामीले खाजा खाइसकेको अवस्था। अघि भोक लागेर भिडियो गर्नु बिर्सेछु मैले, धेरै भोक लागेर छिटो छिटो खाने भएर त्यसैले यो चाहिँ खाइसकेको अवस्था हेर्नुहोस्। नमस्ते झर्नाको अगाडि बसेर चम्ची रे।
कडा खालको आयो नि त।
यी यहाँ यी हन्टरै मासु खोजी खोजी हान्दैछ हन्टरै मान्छे।
लडी लडी।
Mister Jeevan Sambang, how are you? कस्तो लागिरहेछ त?
I'm very, very, very much fine. I'm very much fine. I'm so blessed to just I'm here. क्या बसन्तपुर चाहिँ एकदमै वान अफ the के भन्नु एउटा पार्ट अफ the heaven हो क्या यो चाहिँ। नेपालको एउटा एकदमै राम्रो, एकदमै रमणीय प्लेस हो यो। चाहिँ मेरो पुरै दाबीको साथ के सक्ता म।
आज हामी
माथि मन्दिर चाहिँ चढ्नु मन लाग्यो क्या, माथि टपमा।
अब खोइ दा उताहरू चाहिँ खोइ उताहरू
खै होटेलतिर होला।
भ्युवर चाहिँ होइन हेर्नु सक्नुहुन्छ, यस्तै हो।
भ्लग चाहिँ दामी बनाउनु थियो, A1।
अब चाहिँ हामी गाई चाहिँ एकछिन खाजा खान्छौँ होइन, अनि खाजासाजा खाएर खाजासाजा खाँदै गर्दा तपाईँहरू सिनेमेटिक सर्ट हेर्नु होला। हामी चाहिँ अब खाना खाइसकेर खाजा खाना होइन खाजा थुक्पा तातो तातो सुप खाएर अब निस्केको।
थुक्पा थुक्पा थुक्पा।
कागती
अब यस्तै हो गाइज होइन। हामी चाहिँ अब यहाँ एकछिन भ्यूहरू चाहिँ हेर है गाइस, अमेजिङ है, अमेजिङ। यस्तै छ, आदि खाँदैछ अझै।
कस्तो?
भ्यूहरू कति देखाउनु, अघि सिनेमेटिकमा पनि देखाएको। अनि हेर बाइकमा नि आउँछ है केटा हो। के जियन सर।
एउटा अर्को
अनि हामी अब भयो भने मन्दिर जान्छौँ होला, त्यो पनि देखाउँछौँ होइन। तपाईँहरूलाई बाटोको सिनहरू चाहिँ देखाउनु पाएन, अलिक अप्ठ्यारै थियो क्या बाटो, अनि त्यही भएर अब एकछिनतिर भयो भने रोकाएर बाटो बिचबिचमा देखाउँछौँ।
सबैजना जाउँ न अब।
त्यहाँनिर विस गर्नुपर्छ, सोचेको कुरा पुरा होस् भनेर। अमेरिका जानु पाऊँ भनेर।
अनि यो चाहिँ यो सबै देखिएहरू छ नि, यो चाहिँ गुराँसको बोटहरू हो होइन। अनि गुराँसको बोटहरू निकै रहेछ तल सब।
अमेरिकाको एउटा भुटिज केटी बिहे गरेर नि पुगिहालिन्छ।
ल पहिला जस्तो कहाँ छ त अहिले?
कहाँ ट्यालेन्ट हुनु पऱ्यो नि। नमस्ते सबैजनालाई। तपाईँहरूले मेरो पछाडिको ब्याकग्राउन्ड, यो इन्भाइरोमेन्ट हेरेर तपाईँले थाहा पाउनु होला हामी आज कहाँ छौँ। यो चाहिँ नेपालको एकदमै एउटा सुन्दर एउटा यस्तो एउटा ठाउँ हो जहाँनिर चाहिँ जहाँ आउँदाखेरि चाहिँ जसले पनि स्वर्गमा आएको अनुभूति गर्छ। र यहाँनिर चाहिँ हिउँ पर्ने सिजन अलिकति अलिक पछाडि आउँछ, अनि त्यतिखेर चाहिँ यहाँनिर पुरै हिउँ नै हिउँले ढाकिरहेको हुन्छ। र आज हामी पनि बसन्तपुर तिनजुरेमा छौँ र एकदमै रमाइलो, एकदमै रमणीय, धेरै मान्छेहरू आउनुभएको छ घुम्नु, रमाइलो गर्नु आउनुभएको छ। र हामी पनि रमाइलो गर्न नै हाम्रो परिवारसँग आएका छौँ र सानो भिडियो बनाउन आँटेको छौँ। यो एरिया चाहिँ, यो ठाउँ चाहिँ विशेष गरी लाली गुराँस चाहिँ ढकमक्क लाली गुराँस फुल्ने एउटा वैशाखतिर चाहिँ एकदमै यो ठाउँमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ भेराइटिज होइन, लाली गुराँस पनि अब धेरै टाइपको लाली गुराँसहरू पाउने एउटा नेपालको एउटा एकदमै रमाइलो एउटा ठाउँ हो। यहाँको पहाड, यहाँको यो चिसो हावा, यहाँको मौसम एकदमै एकदम एकदमै नेचुरल र एकदमै फ्रेस छ। र म चाहन्छु यहाँ सबैजना सबै नेपालीहरूले यो ठाउँलाई पनि एउटा टुरिस्ट डेस्टिनेसन बनाओस् होइन। र हामीले देख्न सक्छौँ यहाँनिर तल कुहिरो लागिरहेछ भने माथि पहाड एकदमै एकदमै रमाइलो लाग्छ कि यो नेपाली होइन जस्तो लाग्छ। यति राम्रो ठाउँ पनि नेपालमा छ भन्ने मलाई चाहिँ लागेको थियो। यहाँ आएर म पनि एकदमै सरप्राइज भएँ। र म चाहन्छु हाम्रो सबै नेपालीहरूले यो ठाउँलाई हेरौँ, माया गरौँ है। र यति भन्दै अहिले चाहिँ म थोरै ओझेल पर्न चाहन्छु। धन्यवाद।
हामी यहाँ बसन्तपुर तिनजुरे डाँडामा छौँ, गुराँस फुल्ने ठाउँमा। तर अहिले चाहिँ फुलेको रहेन रहेछ, चैत वैशाखतिर फुल्ने रहेछ। र पनि हामीले इन्जोय गऱ्यौँ, हेऱ्यौँ, डाँडाहरू राम्रो रहेछ, उताको डाँडाहरू राम्रै लाग्यो। अब नयाँ ठाउँ आएपछि हामीलाई राम्रै लाग्छ।
रमाइलो छ तिनजुरेमा, एकदम घाम लागेछ। खासमा चाहिँ हिउँ खेल्नु आएको, हिउँ परेको छैन होइन, र भए पनि एकदम रमाइलो छ, घमाइलो भइरहेछ, जाडो कम छ, कुहिरो लागे पनि एकदम रमाइलो ठाउँ छ।
गुराँस फुलेको टाइममा त अझै रमाइलो हुने रहेछ, हामीले मिस गर्यो त्यो टाइम चाहिँ। र नेक्स्ट टाइम आउनेछौँ हामी,
फेरि आउने, गुराँस फुलेको बेलामा आउनेछौँ,
नेक्स्ट टाइम आउँछु।
गुराँस हेर्नु आउने।
देख्न सक्नुहुन्छ हामी बसन्तपुर तिनजुरे आएको छौँ र यो नयाँ कुरा,
यहाँको विशेष
यहाँको विशेष कुरा र नयाँ कुरा म चाख्नु गइरहेको छु। यो चाहिँ रहेछ गुराँसको जुस।
गुराँसको जुस,
हेरौँ त कस्तो रहेछ,
पानी त होइन होला नि।
अमिलो अमिलो मिठो रहेछ, तर अर्ग्यानिक रहेछ जुस चाहिँ, घाँटी दुखाउने छ जाडोमा चाहिँ।
अर्ग्यानिक जुस सिधै डाइरेक्ट ड्रमदेखि निकालेको
Let me taste.
Test गराउनु, टेस्ट टेस्ट सबै।
अरे बब्बाल रहेछ यार। यता आउनु, यता देखाइदियो
छ नि त्यही भएर कम्ती
यता यता टेस्ट गरौँ।
अर्ग्यानिक जुस टेस्ट गरौँ।
अहिले पल्ट्यो।
कस्तो रहेछ।
कस्तो रहेछ?
नेप्ची सिजाना
दामी।
दामी छ,
मिस
सानो मिस
मैले अघि टेस्ट गरेँ।
होइन, चाखेर यहाँ रिभ्यू दिनु पऱ्यो नि त हाम्रो।
फेरि भिडियो भइरहेछ।
एकदम कडक होइन?
बाबाल। ल अब चाहिँ हामी तपाईँलाई माथि मन्दिरमा भेटौँ।
ल ल।
म त फर्स्टमै गलिसकेँ त हौ।
माथि भेटौँ मन्दिरमा। यो चाहिँ हाम्रो माथि मन्दिरबाट भ्यू हो होइन। यो चाहिँ यो भ्यू माउन्टको यहाँ देख्न सक्नुहुन्छ। यस्तै छ भ्लगहरूमा। ओ यार छ पहाड, यस्तो पहाड हुँदा हुँदा यार आम्मा कस्तो सही यार, हेर्नु पहाडै पहाडको।
उयो नल्याउनु हाम्रो।
ल यहाँ एउटा हान्दै मौसमलाई च्यालेन्ज दिने मान्छे लुगा खोलेर हिँडिदिन्छ अरे।
को अरे? यता चाहिँ के अरे मौसमलाई फोहोर गर्ने मान्छे, मौसमलाई फोहोर गर्ने मान्छे यहाँ चाहिँ। अनि यहाँ हिँड्ने मान्छे चाहिँ यो है। माया लाग्छ मेरो मौसमको, बाँध्नेको थिएन कि मेरो। यो चाहिँ हामी अब तल झर्दै गरेको फर्केको माथि मन्दिरबाट। यो डोरी लाउँदै हामी फर्केको तल। रमाइलो भयो, हाम्रो भ्यूहरू नजाराहरू देख्नु पाइयो होइन। यो चाहिँ